हाम्रो चाहना स्वच्छ हराभरायुक्त उद्यमीले भरिएको संस्कृति सम्पदा सहितको आत्मनिर्भर समृद्ध सांस्कृतिक नगर बनाउनु हो। सकारात्मक सोचको विकास गर्दै हामीले गरेका राम्रा काम र असल अभ्यासहरूको निरन्तरता र त्यसको अपनत्व लिनुपर्छ भन्ने मलाई लाग्छ। सामाजिक आर्थिक रूपले पछाडि परेका वर्ग, समुदाय र क्षेत्रलाई विकास र समृद्धिको यात्रामा सँगसँगै लैजानु राज्यको दायित्व नै हो भन्ने कुरालाई मनन गर्दै बजेट तर्जुमा गरिएको कुरालाई पनि म यहाँ जोड्न चाहन्छु। साथै संविधानबाट प्रदत्त मौलिक हकको सुरक्षा तथा कार्यान्वयन, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका जनताप्रतिको जिम्मेवारी पुरा गर्नु र सिङ्गो उपमहानगरको समान विकास तथा वितरण, सामाजिक रूपान्तरण र सम्पूर्ण नगरवासीको उत्थान र समृद्धिलाई मध्यनजर गरी बजेट बनाउने हाम्रो प्रयत्न रहेको छ। सभा अध्यक्ष महोदय, यस पालिकाको समृद्धि र विकासका लागि हालसम्मका प्रयासलाई निरन्तरता दिँदै लैजान नेपालको संविधानको धारा 230 बमोजिम जीतपुरसिमरा उपमहानगरपालिकाको उपप्रमुखको हैसियतले यस सम्मानित 14औं नगरसभामा आगामी आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा राजस्व प्रक्षेपण गरिएकोमा विविध कारणले राजस्व सङ्कलनमा अनुमानभन्दा कम सङ्कलन भएको छ। विविध आन्तरिक तथा बाह्य कारणले योजना कार्यान्वयनको अवस्था अझै सन्तोषजनक नभए तापनि पुँजीगत खर्चको अवस्थालाई हेर्दा निराश हुनुपर्ने अवस्था पनि छैन। तथापि समग्र योजना कार्यान्वयन प्रक्रियामा थप सुधार र पारिष्करणको खाँचो पूर्ति हुन बाँकी नै छ। नगरसभा सदस्यहरू, आगामी आर्थिक वर्षको बजेट विवरण प्रस्तुत गर्ने सन्दर्भमा अवलम्बन गरिएका मूलभूत मार्गदर्शन, बजेटको लक्ष्य, उद्देश्य, प्राथमिकता र बजेटको सारांश यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपमहानगरपालिकाको दीर्घकालीन सोच र सो अनुसारका नीतिहरू यसअघि यसै नगरसभामा प्रस्तुत भइसकेको छ। बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका मूलभूत मार्गदर्शनहरू। 1. नेपालको संविधान 2072 मा रहेका स्थानीय तहका एकल तथा साझा अधिकार क्षेत्र र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। 2. स्थानीय सरकार सञ्चालन ऐन 2074। 3. अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। 4. दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रगत लक्ष्यहरू तथा क्षेत्रगत नीतिहरू। 5. 16औं राष्ट्रिय योजनाका नीति, सिद्धान्त र कार्यक्रमहरू। 6. सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू। 7. अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले गरेका प्रतिबद्धताहरू। 8. स्थानीय तहको बजेट तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले जारी गरेको दिग्दर्शन। 9. यस सभामा प्रस्तुत आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम। 10. सङ्घीय सरकार र मध्य प्रदेश सरकारले प्रस्तुत गरेको आब 2083/84 को नीति तथा कार्यक्रम र बजेट। 11. विगतको नीति तथा कार्यक्रम र बजेटको समीक्षा। 12. स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा र मार्गदर्शन। 13. नगरवासीहरूको माग, चाहना र अपेक्षा। बजेटको मूलभूत लक्ष्य। यस उपमहानगरपालिकाले निर्धारण गरेको दीर्घकालीन सोच आत्मनिर्भर, सक्षम एवं जनमुखी स्थानीय सरकार, समृद्धिपूर्ण सुशासन जीतपुरसिमराको आधार भन्ने नारालाई आधार मानी आत्मनिर्भर र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने मूलभूत लक्ष्य परिपूर्तिका लागि देहाय बमोजिमका उद्देश्य र प्राथमिकता निर्धारण गरी बजेट तर्जुमा गरिएको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उद्देश्य। हाम्रो मूल नारालाई आत्मसात गर्दै यस ऐतिहासिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै दिगो पूर्वाधार, हरियाली प्रवर्धन, पर्यावरण, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य उपचार, सामाजिक विकास, युवा रोजगार साथै बालबालिका र अपाङ्ग मैत्री नगर बनाउनु र लैङ्गिक समानता कायम गर्नु हाम्रो मुख्य ध्येय हो।
त्यसैगरी प्रत्येक घरमा स्वच्छ खानेपानी पुर्याउनु र एक टोल समूह एक उद्यम बनाउनु हाम्रो अर्को उद्देश्य हो। मुख्य उद्देश्यहरू बुँदागत रूपमा निम्नानुसार रहेका छन्। 1. नगरवासीहरूमा सुलभ आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नु। 2. स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिका लागि सहजीकरण गर्नु। 3. विविध जाति तथा समुदायको सिपको पुस्तान्तरण तथा आधुनिकीकरण गर्नु। 4. स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिपालन तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु। 5. विपद व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु। 6. सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु। 7. अर्थतन्त्रको मुख्य आधार उद्योग, पर्यटन तथा कृषि क्षेत्रको संरक्षण तथा सम्वर्धन गर्नु। 8. युवालाई श्रम, सिप, उद्यम र रोजगारीसँग जोड्दै सामाजिक जिम्मेवारी बोध र आत्मनिर्भर बनाउनु। प्राथमिकता। 1. संस्थागत सुदृढीकरण र सुशासन। 2. दिगो पूर्वाधार तथा सहरी विकास। 3. सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा। 4. रोजगारमूलक एवं स्तरीय आधारभूत शिक्षा। 5. लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण। 6. स्थानीय सहकारी तथा उद्यम व्यवसायको प्रवर्धन र विकास। 7. पर्यटन क्षेत्रको प्रवर्धन। 8. अपाङ्गता मैत्री व्यवहार र व्यवस्था। 9. युवा तथा खेलकुद। 10. बालमैत्री व्यवहार र व्यवस्था। 11. विपद जोखिम न्यूनीकरण र उद्धार। 12. रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण। 13. निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य। 14. प्रविधियुक्त एवं नागरिक मैत्री र जवाबदेही सेवा प्रवाह। नगरसभा सदस्यज्यूहरू, अब म यस उपमहानगरपालिकाको चालु आर्थिक वर्षको विनियोजित बजेट र ज्येष्ठ मसान्तसम्मको खर्च तथा समग्र वित्तीय अवस्थाको बारेमा संक्षिप्त बुँदागत रूपमा चर्चा गर्न चाहन्छु। 1. चालु आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटमा कुल खर्च रु 2 अर्ब 1 लाख रहेको र सोमध्ये चालु खर्चतर्फ रु 1 अर्ब 8 करोड 88 लाख 29 हजार 812 र पुँजीगत खर्चतर्फ रु 91 करोड 12 लाख 70 हजार 188 विनियोजन भएको थियो। 2. 2083 असार 9 गतेसम्मको कुल खर्च रु 1 अर्ब 11 करोड 29 लाख 84 हजार 191 के हो मा 55.42% खर्च भएको देखिन्छ। जसमध्ये चालु खर्चतर्फ रु 74 करोड 95 लाख 83 हजार 15 अर्थात् 68.09% खर्च भएको देखिन्छ भने पुँजीगत खर्चतर्फ रु 37 करोड 15 लाख 53 हजार 986 अर्थात् 40.42% खर्च भएको देखिन्छ। असार मसान्तसम्म पुँजीगत खर्च करिब 60% पुग्ने संशोधित अनुमान गरिएको छ। 3. पुँजीगत तर्फको असार 9 गतेसम्मको कुल खर्च प्रतिशत 40.42 रहेको र विषय क्षेत्रगत तर्फको खर्च अनुपात लगभग 46% खर्च भएको देखिन्छ। सोही अवधिमा वडातर्फको खर्च अनुपात 23.9% रहेको देखिन्छ र नगर स्तरीय योजना लगायत अन्य आयोजनाको खर्च अनुपात 61.5% रहेको देखिन्छ। 4. माथि उल्लेखित विवरण अनुसार पुँजीगत खर्चको अनुपात हेर्दा गत वर्षहरूको तुलनामा केही मात्रामा वृद्धि भएको देखिन्छ। गत वर्ष यही अवधिमा 34.78% मात्र खर्च भएकोमा यसमा वृद्धि भई 40.42% खर्च हुनु उपलब्धिमूलक सूचक हो भन्ने मलाई लाग्छ। तपाईँ हामी सबैको प्रयासले चालु आबोमा पुँजीगत खर्च वृद्धि भएको भन्ने कुरामा हामी सबैले महसुस गरेका नै छौँ भन्ने मलाई लाग्छ। यसलाई निरन्तरता दिँदै आगामी वर्ष पुँजीगत खर्च 80% भन्दा बढी हुने गरी संरचनागत, नीतिगत र कार्यशैलीगत सुधार गरिनेछ। नगरसभा सदस्यहरू, अब म यस उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2083/84 को कुल बजेट सिलिङ प्रस्तुत गर्न गइरहेको छु। 1. चालु आर्थिक वर्षका लागि कुल वार्षिक बजेट रु 2 अर्ब 1 लाख रहेकोमा आगामी आर्थिक वर्ष 2083/84 का लागि कुल बजेट रु 1 अर्ब 87 करोड मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको तुलनामा 6.95% घटियो। 2. अब 2083/84 को कुल बजेटबाट रु 22 करोड 16 लाख बजेट वडागत बाँडफाँडको लागि बजेट सिलिङ निर्धारण गरेको छु। 3. स्रोत व्यवस्थापनतर्फ सङ्घीय सरकारबाट रु 79 करोड 9 लाख र मध्य प्रदेश सरकारबाट रु 5 करोड 62 लाख 50 हजार प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक स्रोतको रूपमा रहेको आन्तरिक आयबाट रु 25 करोड 87 लाख 27 हजार 630 सङ्कलन हुने अनुमान गरिएको छ। त्यसै गरी राजस्व बाँडफाँडबाट 41 करोड 47 लाख 56 हजार प्राप्त हुने अपेक्षा गरिएको छ। विनियोजन बजेटको लागि नपुग हुने 34 करोड 93 लाख 66 हजार 370 नगद मौजातबाट बेहोरिनेछ। 5. सङ्घीय सरकार र प्रदेश सरकारबाट आगामी आर्थिक वर्षको सिलिङ प्राप्त हुन आएको हुँदा सशर्त अनुदान सङ्घ प्रदेश 52 करोड 99 लाख आय अनुमान गरेको छु। सङ्घीय प्रदेश स्थानीय सरकारबाट विशेष अनुदानतर्फ 1 करोड 61 लाख आय अनुमान गरेको छु। 7. समपूरक अनुदान सङ्घ प्रदेशबाट 2 करोड 23 लाख आय अनुमान गरेको छु। 8. राजस्व बाँडफाँड, मालपोत रजिस्ट्रेसन, विज्ञापन कर र ढुङ्गा गिट्टी बालुवा सहित राजस्व बाँडफाँड सङ्घ प्रदेशबाट 52 करोड 74 लाख आय अनुमान गरेको छु। 9. आन्तरिक राजस्व बैङ्क मौजदात सहित 47 करोड 40 लाख 23 हजार आय अनुमान गरेको छु। 10. समानीकरण सङ्घ प्रदेशबाट 27 करोड 88 लाख 50 हजार आय अनुमान गरेको छु। 11. अन्य राजस्व र बेरुजुतर्फ 11 लाख रुपैयाँ अनुमान गरेको छु। 12. आगामी आर्थिक वर्षदेखि कार्यक्रम कार्यान्वयन योजना तर्जुमा गरी सम्बन्धित पदाधिकारीबाट प्रतिवेदन लिने परम्पराको थालनी भई कर्मचारीलाई जवाबदेही बनाइनेछ। 13. बोलपत्र टेन्डरको माध्यमबाट वस्तु सेवा खरिदको लागि सूचना लगायतका कार्य दोस्रो त्रैमासिक भित्र गरिसक्ने गरी आवश्यक व्यवस्था मिलाएको छ। विगतमा बोलपत्र प्रक्रियामा रहेका आयोजनाहरू तथा निर्माण कार्य सुरु भइसकेका आयोजनाहरूको लागि बजेट सुनिश्चितता गरिएको छ। 15. आर्थिक वर्ष 2083/84 को लागि उपमहानगरपालिकाको विनियोजन विधेयक यस सभामा छुट्टै प्रस्तुत गरिएको छ। नगरसभा सदस्यहरू, अब म आन्तरिक प्रणाली सुधार तथा सहुलियत सम्बन्धी प्रस्ताव पेश गर्न अनुमति चाहन्छु। राजस्व प्रणालीमा सुधार गरिएको र वडा कार्यालयबाट नै कर सङ्कलन गरिने क्षेत्रको विस्तार गरिएकोले कर सङ्कलनमा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षका लागि करका दरमा गरिएको परिवर्तन तथा थप घट सम्बन्धी व्यवस्थाहरू आर्थिक विधेयकमा समावेश गरी यस सभामा छुट्टै प्रस्तुत गरिएको छ। नगरबाट सङ्कलन हुने करका दरहरू 2083 श्रावण 1 गतेदेखि लागू हुनेछ। बडाबड प्रक्रियाबाट सङ्कलन हुने करहरू विद्युतीय ठेक्का प्रक्रियाबाट लागू हुने गरी व्यवस्था मिलाएको छु। बडाबडबाट लगाइने करहरू ठेक्कापट्टा नभएसम्म कार्यालयले अमानत मार्फत व्यवस्थापन गर्नेछ। यस नगरभित्र सञ्चालनमा रहेको 1 करोडभन्दा कम पुँजी भएका व्यवसायको दर्ता तथा नवीकरण वडाबाट नै हुने व्यवस्था मिलाएको छु। सम्पत्ति कर तथा भूमिकरलाई पुनरावलोकन गरी जग्गाको भू उपयोग क्षेत्र वर्गीकरण अनुसार हुने गरी व्यवस्था मिलाएको छु। आय ठेक्का बन्दोबस्त हुने राजस्व शीर्षकका दर रेट र जितपुर बजारका सटर भाडाहरूमा वृद्धि गरेको छु। सम्पत्ति कर सङ्कलन सम्बन्धी कार्यविधि 2083 अनुसार करदाता आफैले आफ्नो सम्पत्तिको स्वघोषणा गरी वडाबाट नै सम्पत्ति कर सङ्कलन गर्ने व्यवस्था मिलाएको छु।
उद्योग व्यवसायिक प्रतिष्ठानमा कार्यरत कुल कर्मचारीहरूमध्ये स्थानीय मजदुर कर्मचारीहरू 60% भन्दा माथि कार्यरत रहेका उद्योगहरूलाई सम्पत्ति करमा 25% छुट दिने व्यवस्था गरेको छु। वडा नम्बर 5, 6, 11, 13, 20 र 24 का ग्रामीण क्षेत्रमा सञ्चालित व्यवसायलाई व्यवसाय करमा 50% कर छुट दिने व्यवस्था गरेको छु। राजस्व प्रवर्धन र चुहावट नियन्त्रण गरी राजस्व वृद्धि गर्न म यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने अपेक्षा लिएको छु। आगामी आर्थिक वर्षका लागि करका दरमा गरिएको परिवर्तन तथा थप घट सम्बन्धी व्यवस्थाहरू आर्थिक ऐनमा समावेश गरी यस सभामा छुट्टै प्रस्तुत गरिएको छ। सभा अध्यक्ष महोदय, अब 2083/84 मा सञ्चित कोषबाट हुने विनियोजन रकम निम्न क्षेत्रहरूलाई प्राथमिकीकरण गरी योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि कार्यक्रमहरू प्रस्तुत गर्दछु। यी कार्यक्रम कार्यान्वयनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। आर्थिक विकास। कृषिलाई गरिबी निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गर्न यसको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकरणमा जोड दिइनेछ। कृषिमा व्यवसायीकरण गर्न महिला कृषि स्वयंसेविका कार्यक्रम सञ्चालनको लागि रु 30 लाख विनियोजन गरेको छु। पारम्परिक कृषि हाट बजारलाई हात हातमा विस्तारीकरण गर्नको लागि ई एग्रिकल्चर एप सञ्चालन गर्न रु 20 लाख विनियोजन गरेको छु। प्रत्येक वडामा मोबाइल भेटेनरी सेवा स्वयंसेवक सञ्चालन गर्न रु 20 लाख विनियोजन गरेको छु। कृषि सम्बन्धी कार्यक्रमलाई वस्तुपरक र यथार्थपरक बनाउने प्रयास गरेको छु। प्राविधिक सहयोग तथा कृषि सामग्रीका सुविधा मार्फत कृषकलाई उत्प्रेरित गरिनेछ। तरकारी पकेट क्षेत्र र मिल्क सिटीको अवधारणालाई अघि बढाउने कार्यक्रमलाई निरन्तरता दिन प्रस्ताव गर्दछु। कृषिमा आधुनिकीकरण ल्याउन कृषकहरूलाई तालिम तथा अवलोकन भ्रमणको कार्यक्रमलाई निरन्तर दिएको छु। अम्लेगञ्जलाई होमस्टे सहितको पर्यटकीय हबको रूपमा विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको सिद्ध बाबा हाइकिङ ट्रायलको स्तरोन्नतिको लागि आवश्यक बजेट विनियोजन गरेको छु। ऐतिहासिक कर्मकुमारी धाराको संरक्षण तथा पुनर्निर्माणको लागि रु 20 लाख विनियोजन गरेको छु। सहकारी क्षेत्रको विकासका लागि सहकारी कर्मीहरूको माग र आवश्यकताका आधारमा सञ्चालन हुने कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छु। ख. सामाजिक विकास। सामाजिक विकासको लागि आवश्यक बजेट विनियोजन गरी विभिन्न कार्यक्रमहरू प्रस्ताव गरेको छु। विद्यालयलाई सूचना प्रविधि मैत्री बनाई शिक्षाको गुणस्तरता अभिवृद्धिका लागि स्मार्ट बोर्ड जडान गर्न रु 1 करोड विनियोजन गरेको छु। नगरभित्रका विद्यालयहरूको भौतिक संरचनाको निर्माणलाई प्राथमिकतामा राखेको छु। यस उपमहानगरपालिकाको श्री नेरा मावि सिमरा र नेरा मावि बकुलियामा विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि निरन्तर रूपमा चलिआएको छात्रवृत्तिको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। सामुदायिक विद्यालयको कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूको लागि निशुल्क पोसाक वितरण कार्यको निरन्तरता दिएको छु, जसको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। बाल शिक्षालाई प्रभावकारी बनाउन शिक्षिकाहरूलाई प्रोत्साहनका विभिन्न औजारहरूको व्यवस्था गरेको छु। साथै पूर्व प्राथमिक बाल कक्षाका लागि आवश्यक शैक्षिक सामग्री उपलब्ध गराइनेछ। सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 15 शैय्या जीतपुरसिमरा नगर अस्पतालको भवन निर्माण यसै वर्ष सम्पन्न गरी प्रभावकारी स्वास्थ्य सेवा प्रवाह हुने गरी सञ्चालनमा ल्याइनेछ र सामान्य अपरेसनहरू समेत यसै अस्पतालबाट हुने गरी व्यवस्था मिलाएको छु। सबै धर्म जात जातिहरूको संस्कृतिको संरक्षण र प्रवर्धनका लागि बजेटको व्यवस्था गरेको छु। खेलकुदको विकासको लागि नगर क्षेत्रभरिको विभिन्न खेलकुद मैदानहरूको स्तरोन्नति, निर्माण तथा संरक्षण गरिनेछ। खेलकुद पर्यटन प्रवर्धनको लागि विगतदेखि चलिआएको जीतपुरसिमरा गोल्ड कपका साथै अन्य खेलकुदको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
रङ्गशाला परिसरभित्र रहेको निर्माणाधीन बहुउद्देश्यीय कभर्ड हलको निर्माण सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालय तहबाट खेलाडी उत्पादन गर्न ग्रासरुट कार्यक्रम सञ्चालनमा ल्याएको छु, जसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सीमान्तकृत मुसहर धाँगर जातिको पुनरुत्थान र सशक्तिकरणका आवश्यक कार्यक्रम सञ्चालनको लागि यथोचित बजेट विनियोजन गरेको छु। हरेक वडालाई बालमैत्री, महिला मैत्री र वातावरण मैत्री वडा बनाउन सशर्त रूपमा वडा स्तरीय कार्यक्रममा थप गरी प्रति वडा रु 6 लाखका दरले रु 1 करोड 44 लाख बजेट विनियोजन गरेको छु। महिला स्वयंसेविकाको जीविकोपार्जन तथा सेवानिवृत्त पश्चातको जीवनयापनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। हरेक घरमा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न लक्षित वर्गका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। क. पूर्वाधार विकास। नगर क्षेत्रभित्रका सम्पूर्ण सडकहरू क्रमशः स्तर उन्नति गरिनेछ। ग्रामीण क्षेत्रका जनतालाई सार्वजनिक यातायातमा पहुँच वृद्धि गर्न साझा यातायातसँग सहकार्य गरी 2वटा साझा बस सञ्चालन र व्यवस्थापन गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरणका लागि उपमहानगरको मुख्य मुख्य सडक खण्डमा CCTV जडान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगर क्षेत्रभित्र कृषकको माग र आवश्यकताको आधारमा कृषि सिँचाइ कार्यक्रम अन्तर्गत कुलो सफाई, डिप बोरिङ जडान तथा पक्की बाँध निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। घरहरूको डिजिटल प्रणालीमा आधारित घर पहिचान गर्न वडा नम्बर 2 मा चालु आबमा नमुना कार्यक्रमका रूपमा सुरुवात गरिएकोमा यस कार्यक्रमलाई आगामी आब 2083/84 मा 24वटै वडाहरूमा निरन्तरता दिने गरी हरेक वडामा रु 8 लाखका दरले कुल रकम रु 1 करोड 92 लाख बजेट मार्फत बजेट सशक्त कार्यक्रमका रूपमा विनियोजन गरेको छु। घ. वातावरण भू संरक्षण तथा विपद व्यवस्थापन। स्वच्छ, सफा एवं वातावरण मैत्री प्लास्टिक मुक्त नगर बनाउनका लागि वैकल्पिक उपायहरूको अवलम्बन गरिनेछ। वन विनाश र वनको क्षयीकरण रोक्दै वन संरक्षण, वृक्षारोपण जस्ता कार्यक्रम ल्याइनेछ। दुर्लभ लोपोन्मुख जीवजन्तु र वनस्पति संरक्षणका लागि सम्बन्धित निकायहरूसँग सहकार्य गरिनेछ। पर्सा राष्ट्रिय निकुञ्जको सहकार्यमा पतलैयामा जङ्गली जनावरको लागि होल्डिङ सेन्टर बनाउन रु 20 लाख विनियोजन गरेको छु। कृषि योग्य जमिनमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्ने कार्यको नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक ऐलानी तथा पर्ची जग्गा संरक्षण सहित उपमहानगरपालिकाको भोगाधिकारमा ल्याउन आवश्यक पहल गरिनेछ। जग्गाको वर्गीकरण सहित कितागत विवरण यसै आबमा तयार भइसकेको छ, जसले रोकेको किताबाट गर्न सहज हुने अपेक्षा लिएको छु। भूमिमाथिको स्वामित्व कायम गर्नका लागि केन्द्र सम्बन्धी विधेयक मार्फत उपमहानगरपालिका क्षेत्रभित्र विद्यमान सुकुम्बासी समस्या, अव्यवस्थित बसोबास लगायतका व्यवस्थापनका लागि प्राप्त विवरणहरूलाई कम्प्युटर प्रणालीमा प्रविष्ट गरी विद्युतीय अभिलेख राखिनेछ। साथै सुकुम्बासी तथा अव्यवस्थितहरूलाई यसै वर्ष जग्गा धनी पूर्जा वितरणको लागि भूमि समस्या समाधान आयोग जिल्ला समिति बारासँग आवश्यक पहल गरिनेछ, जसको लागि प्रत्येक वडामा सशक्त कार्यक्रमको रूपमा रु 2 लाखका दरले कुल रकम रु 48 लाख बजेट विनियोजन गरेको छु। बकुलियामा रहेको खानेपानी ट्याङ्कीबाट वडा नम्बर 5, 6, 7 र 8 को लागि शुद्ध खानेपानी वितरणको लागि ठेक्का प्रक्रिया मार्फत कार्य अगाडि बढाएकोमा यसै आबदेखि उपभोक्ताहरूलाई खानेपानीको पहुँच पुर्याउन आवश्यक बजेट विनियोजन गरेको छु। जल उत्पन्न प्रकोपबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि पूर्व तयारीको व्यवस्था मिलाएको छु। साथै दैवी प्रकोपबाट उत्पन्न परिस्थितिलाई सामना गर्न राहत कार्यक्रमको व्यवस्था मिलाएको छु। न सार्वजनिक सेवा प्रवाह तथा सुशासन। सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री, सहज, सरल, चुस्त, छिटो थरितो तथा प्रविधि मैत्री बनाउने योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु।
नापी र मालपोत कार्यालयबाट प्रदान हुँदै आएको भूमि सम्बन्धी सेवा यस उपमहानगरपालिकामा अब 83/84 को सुरुबाट नै सेवा सञ्चालनमा ल्याउन आवश्यक पर्ने उपकरण, मानव संसाधन तथा भौतिक पूर्वाधारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सङ्घीय सरकारबाट अब 2083/84 देखि लागू हुने नयाँ तलब मानमा 10% प्रोत्साहन भत्ताको व्यवस्थापनको लागि कार्य सम्पादनमा आधारित प्रोत्साहन रकम उपलब्ध गराउन आवश्यक सूचक बनाई लागू गर्ने व्यवस्था मिलाएको छु। उपमहानगरपालिकाको डिजिटल प्रोफाइल तयार गर्न सशर्त कार्यक्रमका रूपमा प्रत्येक वडामा रु 5 लाखका दरले कुल 1 करोड 20 लाख विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह तथा सुशासन क्षेत्रका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, नगर तथा वडा स्तरीय कार्यक्रमहरूको लागि शीर्षकगत अनुसारको रकम तथा वडागत सिलिङ बाँडफाँडको तालिका अनुसूचीहरूमा उल्लेख गरिएको छ। बजेट सीमाभित्रका वडा स्तरीय योजनाहरू यसैका पूरक योजनाका रूपमा समावेश हुनेछन्। चालु आर्थिक वर्षभित्र विभिन्न सङ्घीय सरकार, प्रदेश सरकार लगायत अन्य सरकारी गैर सरकारी निकायहरू तथा दात्री पक्षबाट कार्यक्रम सहित प्राप्त हुने रकमलाई स्वतः यसै बजेटको अङ्ग मानी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। प्रस्तावित योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कार्ययोजना र कार्यविधिहरू बनाई लागू गरिने व्यवस्था मिलाएको छु। सभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू एवं उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2083/84 को लागि माथि उल्लेखित आयलाई मध्यनजर गर्दै रु 1 अर्ब 87 करोड रुपैयाँ अन्य योजना तथा प्रस्तावित कार्यक्रम सहितको व्यय अनुमान गरेको छु, जसमध्ये घाटा बजेट 37 करोड रुपियाँ अनुमान गरेको छु, जसको घाटा पूर्तिको लागि आन्तरिक आयतर्फका अन्य स्रोतहरू खोजी गरी राजस्व सुधार कार्ययोजना बनाई लागू गरिनेछ। आगामी आब 2083/84 को लागि प्रस्तावित आय अनुमानको विवरण अनुसूचीहरूमा राखिएको छ। अन्त्यमा उपमहानगरपालिकाको आयव्यय प्रस्तावित अनुमानमाथि उल्लेख गरिए अनुसारको ढाँचामा छुट्टा छुट्टै समावेश गरिएको छ। वडा स्तरीय, विषयगत क्षेत्र र नगर स्तरीय योजना तथा कार्यक्रम यसैसाथ पेश हुने गरी व्यवस्था मिलाएको छु। उपमहानगरपालिकाले आगामी आवका लागि लिएका नीतिहरू र बजेट तथा कार्यक्रम कार्यान्वयनबाट महानगरपालिकाको समग्र विकास निर्माण, सेवा प्रवाह तथा सुशासन कायम हुन महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जीतपुरसिमरा उपमहानगरपालिकाले ठूलो भौतिक तथा आर्थिक क्षति बेहोर्नु परेको विषय यहाँहरू सबैलाई अवगत नै छ। आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड तथा सार्वजनिक सम्पत्तिमाथिको क्षतिले नगरको सेवा प्रवाह, विकास निर्माण तथा प्रशासनिक कार्य सम्पादनमा गम्भीर असर पुर्याएको थियो। उपमहानगरपालिकाको कार्यालय, विभिन्न सार्वजनिक संरचना, उपकरण तथा अन्य सम्पत्तिहरूमा भएको क्षतिको पुनर्निर्माण, मर्मत तथा व्यवस्थापनका लागि ठूलो रकम खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो। विकासका लागि विनियोजन गर्न सकिने स्रोतको महत्त्वपूर्ण हिस्सा पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्नु परेकोले केही योजनाहरू प्रभावित समेत भएका छन्। तथापि नगरवासीहरूको सहयोग, धैर्यता र विश्वासका कारण हामीले क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण तथा सेवा प्रवाहलाई पुनः नियमित बनाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा पनि यस पुनर्निर्माण कार्यका लागि आवश्यक स्रोत सुनिश्चित गरिएको छ, जसले नगरको पूर्वाधारलाई थप सुरक्षित, व्यवस्थित र दिगो बनाउने लक्ष्य राखेको छ। यस अवसरमा म सम्पूर्ण नगरवासीहरूलाई शान्ति, सद्भाव, सहिष्णुता र सार्वजनिक सम्पत्तिको संरक्षणप्रति जिम्मेवार बन्न हार्दिक अनुरोध गर्दछु। सार्वजनिक सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो। यसको संरक्षण र सदुपयोगबाट मात्र समृद्ध र व्यवस्थित नगर निर्माण सम्भव हुने आशा लिएको छु। अब 2083/84 को बजेट र कार्यक्रम प्रस्तुतिको उत्तरार्धमा आइपुग्दा बजेट तथा कार्यक्रम बनाउन सहयोग पुर्याउनुहुने नगर प्रमुख, कार्यपालिका सदस्य, नगरसभा सदस्य लगायत सम्पूर्ण विषयगत समितिका पदाधिकारीज्यूहरू, कार्यक्रम तथा बजेट तर्जुमा समितिका पदाधिकारीहरू, राजस्व परामर्श समितिका पदाधिकारीहरू, बजेट निर्माण प्रक्रियामा खटिनुभएका कर्मचारी लगायत बजेट निर्माण प्रक्रियामा प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहभागी हुनुहुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, नागरिक समस्त एवं समाज एवं अमूल्य सहयोग, सद्भाव, सल्लाह र सुझाव प्रदान गर्नुहुने सबैप्रति, त्यसमाथि पनि अझ 2079 सालमा हामीलाई निर्वाचित गरी यो कार्यकालको पाँचौँ तथा अन्तिम बजेट भाषण गर्न अवसर दिने सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।